टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। देउबा नेपाल फर्कन समय लाग्ने, फर्केपछि बस्न घर खोजिँदै न्याय माग्दै रासपा कार्यालय पुगे जेनजी अभिभावकहरू। जनता 18 घण्टा लोड सेडिङमा बस्दा सुविधा लिने उद्योगीले वर्षौँदा तिर्नै पर्छ कुलमान घिसिङ। अर्थमन्त्रीले मन परी ढङ्गले करका दर संशोधन गरेको भन्दै एमालेको आपत्ति, छानबिन गर्न माग। राप्रपाद्वारा अर्थमन्त्री डाक्टर वाग्लेको राजीनामा माग, विपक्षीको अवरोधपछि संसद बैठक स्थगित। राज्य एक्लैले विकास सम्भव हुँदैन, निजी क्षेत्रको सहभागी अपरिहार्य छ, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। सुदन गुरुङ गृहमन्त्री र महावीर पुनलाई विज्ञान तथा प्रविधि मन्त्रालयमा मन्त्री बनाउन सिफारिस। यी हुन् मन्त्री परिषदले गरेका चार निर्णय। सुदन गुरुङमाथिको छानबिन प्रतिवेदन सरकारले गर्यो ग्रहण। प्रतिनिधि सभा आज पनि अवरोध, प्रधानमन्त्रीले नै जवाब दिएपछि मात्रै संसद चल्ने विपक्षीहरूको अडान। सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउने प्रधानमन्त्री बालेन्द्र शाहको निर्णय। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्दै अध्यक्ष राईद्वारा संकल्प प्रस्ताव पेश। नेता रिसाएर होइन, जनता रिसाए भन्ने चिन्ता गरौँ गगन थापा। अमेरिकी आक्रमणमा आगोलागी भएको ठाउँ ट्याङ्करबाट 24 भारतीय चालकहरूको उद्धार। चिनियालाई सहयोग गर्ने कुन कुन देशले गरिरहेका छन् र कुन कुन कम्पनीले गरिरहेका छन् त सबै कुराहरू सार्वजनिक, बोल्न पाएन भन्दै सत्ता पक्षका सांसदले नै गरेका थिए आपत्ति। कार्यसूची प्रवेश नै नगरी संसद बैठक स्थगित भएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। देउबा नेपाल फर्कन समय लाग्ने, फर्केपछि बस्न खोजिँदैछ घर, कहाँ बस्ने भन्ने कुरा। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी डाक्टर आर्जु राणा देउबा नेपाल फर्कन अझै केही समय लाग्ने भएको छ। निकटतम स्रोतका अनुसार देउबा दम्पति जुन 5 तारिकमा नेपाल फर्कने तयारीमा थिए, तर डाक्टरले दिएको सुझावका कारण केही समय हङकङमै बस्ने निदो गरेको परिवारको स्रोतले जानकारी दिएको छ। फागुन 13 गते देउबा नेपालबाट सिङ्गापुर गएका थिए। पत्नी डाक्टर आर्जु राणाले त्योभन्दा केही समय अगाडि नेपालबाट भारत गएकी थिइन्। भारतबाट सिङ्गापुर पुगेर दम्पति चैत 7 गते हङकङ प्रस्थान गरेकी थिइन्। त्योभन्दा अगाडि देउबा दम्पति कार्तिक 10 गते सिङ्गापुर गएर 18 दिनपछि नेपाल फर्किएका थिए। जेनजी आन्दोलनका बेलामा बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा देउबा दम्पति मरणान सामु हुने गरी आन्दोलनकारीहरूबाट कुटपिट भएका थिए। त्यसपछि लामो समय सैनिक अस्पताल छाउनीमा उपचार गरेका देउबा दम्पति थप उपचारका लागि सिङ्गापुर हुँदै हङकङ पुगेका हुन्। देउबा दम्पति हङकङमै रहेको बेलामा सम्पत्ति शुद्धिकरण मुद्दामा प्रहरीले उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। गैर कानुनी सम्पत्ति आर्जनमा अनुसन्धानको सिलसिलामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरू विरुद्ध पक्राउ पुर्जी लिएको थियो। तर सम्पत्ति शुद्धिकरण हेर्नका लागि तोकिएको विशेष अदालत हुँदाहुँदै कानुन विपरीत जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको भन्दै देउबा दम्पति बन्दी प्रत्यक्षीकरणको रिटमा निवेदन सर्वोच्चमा अदालत गराएका थिए। तर विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको भन्दै सर्वोच्च अदालतले जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी आधारमा उनलाई पक्राउ नगर्न भनी उनलाई भनिएको थियो। जेठ 11 गते अन्तिम आदेश दिएको थियो। न्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले उनीहरूलाई पक्राउ नगर्न अन्तिम आदेश जारी गरेको थियो। गत वैशाख 18 गते जारी अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट चल्ने मुद्दाहरू विशेष अदालतमा पुग्ने व्यवस्था छ, तर जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएका कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएको हो। देउबालाई भेट्न अहिले काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला हङकङमै पुगेका छन्। उनी त्यहाँ पुगेको करिब एक साता भएको स्रोतले जानकारी दिएको छ। पार्टीको वर्तमान अवस्थाबारे देउबाले पछिल्लो समय निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकसँग कुराकानी गर्ने गरेको पनि स्रोतले दावी गरेको छ।
काङ्ग्रेसमा देउबा र तत्कालीन केन्द्रीय समिति असहमति बीच पुस अन्तिम साता भएको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि विवाद भएको थियो। त्यो विवाद अझै पनि टुङ्गोमा पुगेको छैन। देउबा दम्पति बस्ने घरको खोजी। देउबाको बुढा नीलकण्ठ स्थित निवास जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको आगजनीबाट ध्वस्त भएको छ। ध्वस्त भएको घर पनि अहिले भत्काइएको छ। त्यहीपछि देउबा दम्पति महाराजगञ्ज स्थित विकास गौतमको घरमा बसिरहेका थिए। सिङ्गापुर जाँदा उनीहरूले उक्त घर गौतमलाई नै बुझाएर गएका थिए। अब हङकङबाट फर्किएपछि देउबा दम्पति कहाँ बस्ने टुङ्गो छैन। परिवारका सदस्यहरूले देउबाका लागि बसोबास गर्ने घर खोजी गरिरहेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार देउबाका लागि ललितपुरमा घर खोजी गरिएको जानकारी न्युज नेपाल टिभीलाई प्राप्त भएको छ। सुदन गुरुङ गृहमन्त्री र महावीर पुनलाई विज्ञान तथा प्रविधि मन्त्रीमा सिफारिस गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य सुदन गुरुङलाई गृहमन्त्रीमा र महावीर पुनलाई विज्ञान तथा प्रविधि मन्त्रालय नवप्रवर्तन मन्त्रालयमा नियुक्ति गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका छन्। गुरुङ र पुनले आजै 3 बजे राष्ट्रपति पौडेलबाट शपथ लिएका छन् भने गोपनीयताको शपथ पनि लिइसकेका छन्। यसअघि गुरुङ चैत 13 गते गृहमन्त्रीका रूपमा नियुक्त भएका थिए। सम्पत्ति विवरणको विषयमा प्रश्न उठेपछि उनले राजीनामा दिएका थिए। सरकारले उनी गृहमन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरकारका विषय अध्ययन गरी छानबिन गर्न समिति गठन गरिएको थियो। अध्ययन समितिको प्रतिवेदनले उनीमाथि उठेका प्रश्नबारे स्पष्ट पारेपछि पुनः नियुक्ति भएको हो। त्यसै गरी पुन जेनजी आन्दोलनपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका थिए। बीचमै राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका थिए। पुनकै माग बमोजिम उक्त मन्त्रालय समेत बनाइएको हो भने अहिले उनलाई नै त्यो मन्त्रालयको मन्त्री बनाउन लागि स्रोतले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। यी हुन् मन्त्री परिषदका 4 मुख्य निर्णयहरू। सरकारले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय तसर्थ समिति गठन गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले विशाल कुमार भण्डारीको अध्यक्षतामा 9 सदस्यीय तसर्थ समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। बैठकले तल्लो अरू तल्लो नदी, तल्लो खोला, मुल्छा खोला र तादी खोला जलविद्युत आयोजनाहरूलाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गरेको छ। त्यस्तै निजामती सेवा सोही संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। त्यस्तै बैठकले सुदन गुरुङको सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले पेश गरेको प्रतिवेदनलाई ग्रहण गर्ने निर्णय गरिएको छ। प्रतिवेदन अध्ययन गरेर आवश्यक निर्णय लिइसकेको छ भने आज उनले गृहमन्त्रीमा शपथ लिइसकेका छन् भने त्यसै गरी विज्ञान प्रविधि मन्त्रीमा महावीर पुनले पनि शपथ लिएका छन्। राप्रपाद्वारा अर्थमन्त्री वाग्लेको राजीनामा माग, विपक्षीको अवरोधपछि संसद बैठक स्थगित। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा मागेको छ। आर्थिक विधेयक कसको दर हेरफेर गरेको सूची लिक गरेको भन्दै यस विषयमा राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले छानबिनको माग गर्दै छानबिन प्रक्रिया अगाडि बढाउन अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बताएकी छन्। ओलीले भनिन्, नैतिक र निष्पक्षताको दृष्टिकोणले उहाँ अर्थमन्त्रीको जिम्मेवारीबाट पर सर्नु पर्दछ। करको दर हेरफेर गरी बजेट जारी हुने ठिक अगाडि उत्तरी नाकाबाट विद्युतीय गाडीहरू भन्सा जाँचपास गरेको भन्दै अहिले अर्थमन्त्री वाग्लेको आलोचना भइरहेको छ। र यो आलोचनालाई चिर्दै अगाडि बढ्नुपर्नेछ। त्यस्तै संसदमा दर्ता भइसकेको आर्थिक विधेयकमा 16 पेज हटाएर अर्थ मन्त्रालयले नयाँ रूपमा विधेयक अगाडि सारेपछि यो विषय पनि वाग्लेले आलोचना खेप्नु परेको छ। अर्थमन्त्री वाग्लेले यही जेठ 15 गते आर्थिक विधेयक ल्याएका थिए। उक्त विधेयकमा आर्थिक विधेयक पृष्ठ संख्या 464 छ। अर्थ मन्त्रालयले फेरबदल गरेर आफ्नो वेबसाइटमा राखेको विषयले यति बेला पैदा गरेको छ शङ्का उपशङ्काहरू आइरहेका छन्। आज पनि विपक्षीहरूको अवरोध जारी रहेपछि सभामुख डीपी अर्यालले केही समयका लागि बैठक स्थगित गरेका थिए। त्यसपछि सत्ता पक्षका सांसदहरूले पनि विपक्षीलाई मात्र बोल्न दिएको र आफूहरू पनि जनप्रतिनिधि हुँदाहुँदै जनताका मुद्दाहरू राख्नुपर्ने हुँदाहुँदै पनि बोल्न नदिएको भन्दै आपत्ति समेत जनाएका छन्।
प्रतिनिधि सभामा आज पनि अवरोध, प्रधानमन्त्रीले नै जवाफ नदिएसम्म संसद चल्न नदिने विपक्षीहरूको एकदमै अडान देखिएको छ। मंगलबारको प्रतिनिधि सभा बैठक विपक्षी दलहरूको अवरोध आइसकेको छ। बैठक सुरु भए लगतै विपक्षी दलहरूले उठेर विरोध जनाए। सभामुख डीपी अर्यालले बैठक सुरु गरेपछि विपक्षी सांसदहरू उठेका थिए। त्यसपछि सभामुख अर्यालले एमाले सांसद क्षितिज थेबेलाई बोल्न दिए। थेबेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा दिएको अभिव्यक्तिको जवाफ नदिएसम्म संसद अवरोध गर्ने बताए। प्रधानमन्त्री बालेनले संसदमा संशोधन गर्ने क्रममा भूमिका विषय र विवाद अभिव्यक्तिहरू दिएका थिए। त्यसबारे प्रधानमन्त्रीले नै जवाब नदिएसम्म संसद चल्न नदिने विपक्षीहरूको सबै साझा अडान आएको छ। थेबेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले माफी मागेर संसदको अवरोध छिटै हटाउन माग गरेका छन्। विरोधका निम्ति विरोध गर्न उभिएका छैनौं। यस्तो संवेदनशील विषयमा बोलेन भने इतिहासले पनि माफ गर्दैन। उनले प्रधानमन्त्रीकै शब्दबाट नेपालले भारतको जग्गा मिचेको रहेछ भन्ने सच्याउनु पर्नेछ र प्रधानमन्त्रीले दिएको अभिव्यक्ति निर्यात हुनेछ। उनकै भाषामा भर्चुअल माफी माग्नु पर्दछ, सांसदको रोस्टममा आएर माफी माग्नु पर्ने होइन भने पार आफूहरूले कदापि यस्तो माफी समेत दिन नसक्ने, नेपाली जनताले इतिहासले पनि माफी दिन नसक्ने प्रधानमन्त्रीको दुर्दोहराइलाई अब उहाँले माफी माग्नु पर्दछ, त्यहाँभन्दा अरू विकल्प नभएको बताएका छन्। राष्ट्रहित विरुद्ध अभिव्यक्ति रोक्न साम्पाङले पनि संकल्प प्रस्ताव दर्ता गराएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले राष्ट्रको सार्वभौम सत्ता तथा राष्ट्रिय हितसँग सम्बन्धित विषयमा जिम्मेवार अभिव्यक्ति दिनुपर्ने माग गर्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव पेश गरेका हुन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दा बोल्दै उनले संकल्प प्रस्ताव प्रस्तुत गरेका हुन्। उनले जेठ 17 गते बसेको मन्त्री परिषदको आकस्मिक बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उठेका प्रश्नको जवाब दिने क्रममा नेपाल भारत सीमा सम्बन्धी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। राईले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई राष्ट्रहित विरुद्धको भन्दै संसदको अभिलेखमा रेकर्डबाट हटाउन माग गरेका छन्। होइन भने आफूले जस्तोसुकै कदमहरू चाल्न तयार भएको, यदि बालेन शाहले नबोलेरै जित्न खोज्छन् भने आफू बोलेरै जित्ने समेतको उनले अभिव्यक्ति दिएका छन्। अब लागौँ कुलमान घिसिङ। कुलमान घिसिङले भन्नुभएको छ, 18 घण्टासम्म लोड सेडिङ बस्दा सुविधा लिने उद्योगिकहरूले वर्षौदा तिर्नै पर्दछ, होइन भने कानुनी उपचारमा जान पनि बाध्य हुनुपर्नेछ। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री कुलमान घिसिङले डेडिकेट र ट्रङ्क लाइनको प्रिमियम विद्युत महसुल वर्षौदा तत्काल कानुन बमोजिम असुल गर्न सरकार र नेपाल विद्युत प्राधिकरणसँग जोरदार माग गरेका छन्। आम जनता दैनिक 18 घण्टासम्मको कहाली लाग्दो लोड सेडिङको अन्धकारमा बस्न बाध्य भएका बेला विशेष सुविधा लिएर उद्योग चलाउनेहरू आफ्नो दायित्वबाट पन्छिन नमिल्ने उनले प्रश्न पारेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै अध्यक्ष घिसिङले लोड सेडिङको समयमा विशेष सुविधा लिएर विद्युत उपभोग गरिरहेका औद्योगिकहरू र ग्राहकहरूले कानुन बमोजिम तिर्नुपर्ने प्रिमियम महसुल भुक्तानी गर्नु कानुनी दायित्व मात्र नभई नैतिक जिम्मेवारी पनि भएको उल्लेख गरेका छन्। विगतमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा आफूले वर्षौदा असुली प्रक्रिया अगाडि बढाउँदा तत्कालीन राजनीतिक नेतृत्वबाट हस्तक्षेप भएको र त्यसकै कारण आफूमाथि कारबाही समेत भएको स्मरण गरेका छन्। राजनीतिक हस्तक्षेप र कारबाही भोग्नु परे पनि राज्यको हित र कानुनको कार्यान्वयनप्रतिको आफ्नो प्रतिबद्धता कहिले कमजोर नभएको दावी गरेका छन्। आफू ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारीमा पुगेपछि गरेको पहिलो निर्णय मध्ये एक डेडिकेट र ट्रङ्क लाइनको वर्षौदा असुलीलाई गति दिने रहेको घिसिङले बताएका छन्। सोही निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट पारित गराई व्यवस्थापनलाई कानुन अनुसार कडा रूपमा असुली प्रक्रिया अघि बढाउन प्रष्ट निर्देशन दिएको उल्लेख गरिएको छ। सुरुवाती चरणमा प्राधिकरणको कडा कदमका कारण अधिकांश उद्योगीहरूले वर्षौदाको पहिलो किस्ता बुझाएका थिए, तर दुर्भाग्यवश त्यसपछिका चरणहरूमा असुली प्रक्रिया प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको प्रति घिसिङले गम्भीर चिन्ता व्यक्त गरेका छन्। किस्ता बुझाउन सुरु गरिसकेका उद्योगीहरूले समेत अहिले आएर भुक्तानी रोक्न थालेको र यसकारण राज्य कोषमा आउनु पर्ने रकम दिन प्रतिदिन बढ्दै गइरहेको उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। कानुन सबैका लागि समान हुनुपर्ने जिकिर गर्दै घिसिङले भने प्रभाव पहुँच वा दल बलका आधारमा होइन, कसैले पनि आफ्नो दायित्वबाट उन्मुक्ति पाउनु हुँदैन। विगतका राजनीतिक हस्तक्षेपका कारण जानाजानी विवादित बनाइएको र यो विषयलाई अब फेरि कुनै पनि बहाना अल्झाउन नहुने घिसिङको भनाइरहेको छ। न्याय माग्दै रासपा कार्यालय पुगे जेनजी अभिभावक। जेनजी आन्दोलनका क्रममा तोडफोड संलग्न भएको आरोपमा पक्राउ परेकाहरूका अभिभावक रासपा कार्यालय पुगेका छन्। तर रासपा केन्द्रीय कार्यालय प्रवेश गर्न उनीहरूलाई दिएन। ती अभिभावकहरूले आफ्ना कुरा राख्ने गरी कार्यालयमा प्रवेश गर्न खोज्दा प्रहरीले रोकेको छ। जेनजी आन्दोलनकै जगमा दुई तिहाई बहुमत ल्याएर सरकारको नेतृत्व गरिरहेको रासपाले आफ्ना सन्तानलाई न्याय दिनुपर्ने गरी माग गरेका छन्। उहाँहरूलाई कसैले यहाँबाट बोलाएको होइन, यो कारण पनि आउनुपर्ने थिएन, तर अहिले प्रहरीले बाहिर रोकेको छ, जेनजी अगुवा रिजन राणा मगरले बताएका छन्। पक्राउ परेका अमिर गुरुङ, निकेश विक, युनिक श्रेष्ठ, मिलन खत्री, विनोद कार्की, मिलन तामाङ, अभिषेक बस्नेत लगायतका अभिभावकहरू रासपा कार्यालय पुगेका छन्। प्रहरीले रोकेपछि उनीहरूले आफूहरू न्याय माग्न यहाँ आएको भन्दै कार्यालय प्रवेश गर्न पाउनुपर्ने माग समेत राखेका छन्। नेता रिसाएर होइन जनता रिसाएर भन्ने चिन्ता गरौँ, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेता रिसाए भनेर भन्दा जनता रिसाए भनेर चिन्ता गर्न पार्टी पंक्तिलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गोर्खाले आयोजना गरेको स्वागत तथा भेटघाट कार्यक्रममा बोल्दै थापाले केन्द्रको चिन्ता नगरी जिल्लाका नेताहरूको चिन्ता गर्न सुझाव दिएका छन्। पार्टीको धारणा सदस्यताको महत्व ठूलो भएकाले त्यसको कदर र संरक्षण गर्नु सबैको जिम्मेवारी भएको उनको तर्क थियो। फलानो नेता रिसाएर कि फलानो रिसाएन कि ढिस्कानो कि नेता रिसाए कि भनेर चिन्ता गर्न छाड्नुहोस्, पार्टीको चुनाव चिन्हमा भोट हाल्ने जनता किन रिसाए भनेर चिन्ता गर्नुहोस्, थापाले भनेका छन्। माथि केन्द्रमा म मिलाउँछु, तल जिल्ला तहहरूमा तपाईँ मिलाउनुहोस्। जनता रिसाएर यस पटकको चुनाव नतिजा बिग्रिएको भन्दै उनले उनीहरूलाई सम्हाल्न आग्रह समेत गरेका छन्। काङ्ग्रेसले अर्काको चुनाव चिन्हमा भोट हाल्नु जस्तो ऐतिहासिक गल्ती र अरू केही नभएको बताएका छन्। उनले भने आफ्नो चुनाव चिन्हमा भोट हाल्न नपाएको गुनासो गोर्खा काङ्ग्रेससँग छ भनेर यसपटक आफ्नै चुनाव चिन्हमा भोट हाल्न तालमेल नगरी चुनावमा गयौं। यसपटक पनि काङ्ग्रेस जनहरूको अर्कै चुनाव चिन्हमा भोट हाल्नु पर्यो। यसबाट पनि धेरै विचलित हुनुपर्ने जरुरी छैन। हामीले 2064 को चुनाव पनि भोगेका हौं, 2074 को चुनाव पनि भोगेका हौं। त्यहाँबाट सङ्लिएर पहिलो पार्टी बनेका हौं। अब फेरि पार्टीलाई ठिक ठाउँमा उभ्याएर आफै अगाडि जानु पर्दछ, त्यसपछि पहिलो नम्बर पार्टी बन्दछौँ। आउँदा दिनमा अरू पार्टीको चुनाव चिन्हमा भोट हाल्ने अवस्था सिर्जना नगर्न आग्रह समेत गरेका छन्। उनले 2084 को चुनावमा उम्मेद्वार माथिबाट नभई तल्लो तहबाट छान्ने परिपाटीको विकास गर्ने बताएका छन्। अँध्यारो कोठामा बसेर यो हाम्रो मान्छे त्यो फलानो मान्छे भन्ने गर्यौं। उनले भनेका छन् अब गोर्खा नगरपालिकाको मेयरको टिकट कसलाई दिने भन्ने निर्धारण गोर्खा नगरपालिकाकै पार्टीले गर्नेछ। अब तल्लो तहको पार्टी सदस्यताको अभिमतलाई स्थान दिँदै अब अगाडि बढ्नुपर्नेछ। पार्टी सदस्यताको शक्तिको कदर गर्न चाहन्छु, गगन कुमार थापाले आफ्ना कार्यकर्ताहरूलाई बताएका छन्। एमाले पुनर्गठन कार्यदल बैठक जारी, ओली पनि सहभागी। उपाध्यक्ष रामबहादुर थापा बादल संयोजक रहेको नेकपा एमाले पुनर्गठन कार्यदलको पहिलो बैठक अध्यक्ष केपी शर्मा ओली पनि सहभागी भएका छन्। बैठकमा एमाले पार्टी कार्यालय च्यासलमा मंगलबार सुरु भएको हो। बैठकमा कार्यदलको कार्यविधि निर्माणको छलफल हुने बुझिएको थियो। ओली मंगलबार छिटोभन्दा छिटो सबैभन्दा चाँडै 11 बजे नै पार्टी कार्यालय च्यासलमा पुगेका थिए। जेठ 10 गते एमाले केन्द्रीय सचिवालयको 8औं बैठकले पार्टी शुद्धिकरण र सुदृढीकरण तथा रूपान्तरण सहितको पुनर्गठन कार्ययोजना तयार गर्न थापाको नेतृत्वमा 15 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदललाई एक महिनाभित्र प्रतिवेदन बुझाउने समय सीमा तोकिएको छ। सरकारसँग 1.5 लाख टन रासायनिक मल र युरिया मात्रै 80,000। सरकारको गोदाममा कुल 1,40,841 अनुदानित रासायनिक मल मौजूद रहेको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले सार्वजनिक गरेको 1 साउन 2082 देखि 18 जेठ 2083 सम्मको विवरण अनुसार कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनका गोदाममा उक्त परिणामको मल मौजूदता रहेको छ। कुल मौजूदा मध्ये सबैभन्दा धेरै युरिया मल 80,900 टन रहेको छ। त्यसै गरी डिएसपी 40,760 टन र पोटास 19,180 टन रहेको मौजदाता रहेको मन्त्रालयले जानकारी दिएको छ। 6 लाख टन लक्ष्य, 5.5 लाख टन आपूर्ति। चालु आर्थिक वर्ष 2082-83 का लागि सरकारले कुल 6 लाख टन रासायनिक मल ल्याउने लक्ष्य राखेको छ। यसका लागि 28 अर्ब 82 करोड 14 लाख रुपियाँ विनियोजन गरिएको छ। मन्त्रालयका अनुसार हालसम्म 4,91,300 टन मलको टेन्डर भइसकेको जानकारी दिएको छ। गत आवास मार्ग स्थल परिणामबाट बाटोमा रहेको मल समेत जोड्दा हालसम्म कुल 5,75,790 टन आपूर्ति भएको छ, जसमा युरिया 3,29,689, डिएपी 2,00,832 र पोटासियम 27,267 टन आपूर्ति भएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार गत आवकी मौजदाता सहित हालसम्म कुल 4,65,300 टन रासायनिक मल पनि बिक्री भइसकेको छ। अब मलको समस्या नहुने र मलको समस्याको चिन्ता लिनु नपर्ने अब मन्त्रालयले जानकारी दिएको छ। किनभने अब मल आफूसँग प्रशस्त रहेको र आफूले त्यस विषयमा पनि अझ मल आउँदै गरेको, इन्डियाबाट मलहरू ल्याउने काम भइरहेको र मलको लागि अब किसानलाई कुनै पनि टेन्सन नगर्न सरकारका प्रवक्ता सस्मित पोखरेलले ब्रिफिङ मार्फत जानकारी समेत दिएका छन्। मल यसपालि रोकिनेवाला छैन भन्ने कुरामा पनि जानकारी दिएका छन्। मन्त्री फेरबदलले लुम्बिनी प्रदेशको बजेट निर्माणमा कस्तो असर पर्ला त लुम्बिनीमा निकै रोचकका साथ हेरिएको छ। लुम्बिनी प्रदेशको वार्षिक नीति तथा कार्यक्रम पारित भइसकेको अवस्थामा 5वटा मन्त्रालयका मन्त्री फेरबदल भएका छन्। बजेट निर्माणको अन्तिम चरणमा मन्त्रालयले सिलिङ अनुसार योजना तथा कार्यक्रम इन्ट्री गर्ने काम भइरहेका बेला मन्त्री परिवर्तन भएपछि बजेटमा केही असर पर्ने अनुमान गरिएको छ। प्रदेश सभाले जेठ 13 गते आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम पारित गरेको थियो। त्यसपछि मुख्यमन्त्री चेतनारायण आचार्यले जेठ 20 गते एमालेका 4 जना जसपा नेपालका एक मन्त्रीलाई हटाएर नयाँ मन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीहरूले सोमबार शपथ ग्रहण गरेर कार्यभार सम्हालेका छन्। बजेट निर्माणको समयमा मन्त्री परिवर्तन भएपछि मन्त्रालयगत योजना पुनः छलफल हुने र केही कार्यक्रमहरू घट्ने तथा नयाँ थपिने सम्भावना रहेको प्रदेश सरकारका एक सचिवले जानकारी दिएका छन्। उनका अनुसार अन्तिम चरणमा पुगेको बजेटमा नयाँ नेतृत्वका प्राथमिकता अनुसार केही समायोजन हुन सक्छ। अर्थ मन्त्रालयले मन्त्रालयलाई बजेट सिलिङ उपलब्ध गराइसकेको छ। संघीय सरकारबाट आउने मरपूर्वक तथा शर्त अनुदानका कार्यक्रमहरू पनि थपिँदैछन्। लुम्बिनी प्रदेश आर्थिक मामिला मन्त्रालयका प्रवक्ता एवं उपसचिव धनेश्वर अर्यालले बजेट निर्माण कार्य तीव्र रूपमा भइरहेको बताएका छन्। उनले मन्त्री फेरबदलले बजेट निर्माणमा ठूलो असर नपर्ने पनि सामान्य प्रभाव पर्ने स्वाभाविक रहेको समेत बताएका छन्। तर त्यो कुरा भने समयले नै बताउनेछ। लुम्बिनी प्रदेशमा सधैँ यस्तै हुने गरेको र अहिले किन मन्त्रीहरू फेरबदल गर्नु परेको आवश्यकता नरहेको, तर यस्तै भू राजनीतिले गर्दा यो खेल सुरु भएको समेत बताइएको छ। ओलीको निर्देशन एकबद्ध भएर जनतामा जानु तब मात्र सबै कुराहरू हुन सक्छ, नै भने माथि छलफल गरेर हुँदैन, जनता रिसाएका छन्, केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यकर्तालाई एकबद्ध भएर जनतामा जान निर्देशन दिएका छन्। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन समीक्षा तथा पुनर्गठन कार्यदलले मंगलबार बैठकमा प्रमुख अतिथिका रूपमा सहभागी हुँदा अध्यक्ष ओली पनि पार्टी संगठन सुदृढीकरण र निर्वाचन समीक्षा तथा आगामी कार्यदिशा बारे धारणा राख्दै यस्तो निर्देशन दिएका हुन्। पार्टीलाई अझ संगठित र प्रभावकारी बनाउन पर्ने आवश्यक औँलाउँदै कार्यकर्तालाई एकबद्ध भएर जनतामा सक्रिय हुन निर्देशन दिएको कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। कार्यदलले पहिलो बैठकमा निर्वाचन समीक्षा, संगठन पुनर्गठन तथा भावी कार्यदिशा बारे विस्तृत छलफल भइरहेको कार्यदलका सदस्य तथा एमाले सचिव महेश बस्नेतले जानकारी दिएका छन्। महेश बस्नेतले जानकारी दिएका छन्। अब एमालेलाई उही ठाउँमा उही ट्र्याकमा पुर्याउन, त्यहाँभन्दा माथि लानको लागि जसरी पनि अब जनतामा जानुपर्ने, सबैभन्दा ठुलो जनता नै जनशक्ति भएको एमाले निष्कर्ष निकालेको छ। आगामी निर्वाचनमा चमत्कार हुनेछ, महामन्त्री बुर्लाकोटी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले आगामी निर्वाचनमा जनताको चमत्कार गर्ने बताएका छन्। जनताले चमत्कार गर्ने बताएका छन्। जनताको विशाल अपेक्षासहित आगामी निर्वाचनमा रासपाले चमत्कारिता मत प्राप्त गर्ने उनको भनाइ छ। रासपा बागमती प्रदेश अधिवेशनको उद्घाटनमा सत्रलाई सम्बोधन गर्दै महामन्त्री बुर्लाकोटीले रासपाप्रति आम नागरिकको अपेक्षा निकै उच्च रहेको र खेती किसानी गर्नेदेखि ज्वाला मजदुरी गर्ने आम नागरिकले पनि रासपालाई ठूलो भरोसा गरेको बताएका छन्। उनले पार्टीमा योगदान, योग्यता र इमान्दारिता नै जिम्मेवारीको ठूलो कसी भएको बताएका छन्। योग्यताको आधारमा जिम्मेवार सम्बोधनका क्रममा महामन्त्री बुर्लाकोटीले पार्टी स्थापनाको छोटो समयमै 182 सिट ल्याएपछि धेरै व्यक्तिहरू पद र टिकटको आशमा पार्टीमा जोडिन नआएको समेत बताएका छन्। आम नागरिकको यो विशाल अपेक्षा पूरा गर्न हामी प्रतिबद्ध छौँ। स्थानीय तहबाटै परिवर्तन सम्भव छ र आगामी निर्वाचनमा लोभ पाप नगरी योग्य उम्मेद्वार उठाएर हामी त्यो परिणाम देखाउनेछौँ, उनले न्युज नेपाल टिभीसँगको कुराकानीमा बताएका छन्।